मार्केट माथि जान्छ कि भन्ने छ। यो जुन सपोर्ट जोनबाट, सपोर्ट जोन भनेको बाई जोन हो, यो बाई जोनबाट अलिकति माथि जान थालेको हो कि भन्ने चाहिँ छ। जस्तो मैले सपोर्ट जोन कोर्दै गर्दा आजको मूल्यभन्दा तल यो लेभलबाट जुन सपोर्ट आएको छ, हेर्नुहोस्, यो लेभलबाट सपोर्ट आएको छ र यहाँबाट पनि बढेको छ, यो लेभलबाट पनि माथि गएको छ हो। अब यो लेभलबाट पनि माथि जान्छ भन्ने चाहिँ छ है। अब यहाँ कन्फर्मेसन त आइसकेको छैन। हामीले किन्नको लागि यो 2600 प्लस हुनैपर्छ। हामी 2600 प्लसबाट माथि गयो भनेको यो लेभल अघिल्लो यसलाई तोडेर माथि गयो भने हामीले चाहिँ किन्छौँ। अब यसलाई एक्ज्याक्टली यसरी हेर्दै गर्दाखेरि अब मैले यहाँ इएमए क्रसको सेटिङमा गएर मैले थोरै स्टाइलमा गएर यसलाई चाहिँ ब्ल्याक लगाएको थिएँ। अब यसलाई व्हाइट लगाइदिन्छु है त। अब व्हाइट लगाइदिँदै गर्दाखेरि यहाँ क्रस छ है, क्रस छ, दुईटा क्रस छ। यो एउटा, यो भनेको हाम्रो के छ, एउटा अप क्रस, यो अप क्रस, तल झर्दै गरेको यो डाउन क्रस, यो डाउन क्रस, यो अप क्रस। अब डाउन पछि जहिले पनि अप आउँछ भनेको अप क्रस दिने बित्तिकै हामी के गर्छौँ, स्टक किन्छौँ। भन्न खोजेको यो जुलाईको हिस्ट्री हेर्दै गर्दाखेरि अहिलेसम्म मार्केट जहिले पनि टेक्निकल एनालाइसिस भनेकै के हो त भन्दाखेरि हाम्रो चाहिँ हिस्ट्री रिपिटेड हुन्छ। जस्तो हामी हेर्दै गर्दाखेरि अब नेप्सेमा है, नेप्सेमा हेर्दै गर्दाखेरि हामीले चाहिँ ल हेर्नुहोस्, सबभन्दा बढी बढेको भनेको जुलाईमा छ। हामीले सिजनालिटी, नेपालको मार्केट भनेको एक प्रकारको सिजनालिटी मार्केट हो र यो लेभललाई अहिलेको आशा भनेको जुलाई रहेको छ। अगस्तमा त टोटली मार्केट घटेको अवस्था देखिन्छ भने अहिलेको आशालाई हामीले जुलाईमा लिन सक्छौँ र जुलाईको पनि आज हाम्रो 15 तारिक भइसक्यो हैन। भनिसकेपछि अब हामीले केही आशा पलाए जस्तो देखिन्छ। अहिले चाहिँ हामीले किन्ने हो। यहाँ किनिसकेपछि हामीले चाहिँ के गर्न सक्छौँ त, सही समयमा बेच्न सक्छौँ है त। अब यसकै आधारमा हामीले चाहिँ विभिन्न मोडहरूमा लैजान सक्छौँ, जस्तो स्मार्ट मनी होल्डिङ के कति गरेको छ भन्ने कुराहरू पनि जान्छौँ है। यसमा जाँदै गर्दाखेरि जसरी हामीले अब चार्टमा जाँदै गर्दाखेरि अहिले हजुरहरूका स्टकलाई पनि हेर्न सक्छौँ। यो विकलीमा देखाइएको थियो, अब भने म डेलीमा देखाउनेछु। र आजको क्यान्डल चाहिँ अपमा नै छ। हिजोको क्लोजिङ त यहाँ थियो, योभन्दा माथि छ भने यो अपमा जान खोजेको छ। अब यसलाई चाहिँ हामीले एउटा चार्टमा भनेको एउटा हामीले एरियामा लगाएर हेर्छौँ र लास्ट आवरमा यो मार्केट के भइराखेको छ त भन्ने कुरा हामीले टाइम फ्रेमको आधारमा आजको एक घन्टाको चार्ट हेर्छौँ। एकचोटि एक घन्टाको चार्ट हेर्दै गर्दा के देखिएको छ त भन्ने पनि छ। एक घन्टाको चार्टमा हामीले देखेका छौँ अप नै भएको कुरा हामीले देखेका छौँ। त्यसकारण यसलाई चाहिँ हामीले अप मान्न सकिन्छ। जस्तै यहाँबाट गएको छ यसरी माथि एक घन्टामा है त, यसरी हेर्न सकिन्छ। हामीले 45 मिनटको पनि हेर्न सक्छौँ। यसरी 45 मिनटमा के भएको थियो त भन्ने कुरा पनि हेर्न सक्छौँ। यसरी माथि गएको छ है। ठिकै छ, हामी क्यान्डलमा हेर्छौँ, डेलीमा हेर्छौँ भन्नुहुन्छ भने हाम्रो क्यान्डलमा छ। र क्यान्डलमा हाम्रो के छ भन्दा हाइकेनेसी लगाउँदै गर्दाखेरि सानो इन्डिसिजन दिएको छ, भोलि हेर भनेको छ हाइकेनेसी लगाउँदै गर्दाखेरि। त्यसकारण एकचोटि यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट लेभल हो। यो लेभलबाट मार्केट बढेको अवस्था देखिन्छ र हामीले आशा पनि राख्न सकिन्छ एउटा सिजनालिटीको हिसाबले गर्दा यो लेभलबाट यहाँ त टच गरेको छ नि, हेर्नुहोस् त, यो लेभलमा हाम्रो के भएको छ, टच गरेको छ क्या मार्केटले। यहाँ यो लेभलमा हाम्रो टच गरेको छ। यसलाई थोरै माथि लिन सकिन्छ। यसरी 2550को लेभलमा आएर मार्केट माथि फर्किएको अवस्था देखिन्छ। त्यसै गरी हिजो पनि केही बायरहरू हाबी थिए, आज पनि केही बायरहरू हाबी छन्। यसै गरी हामीले भोल्युमलाई हेर्दै गर्दा भोल्युमको अवस्थालाई पनि हेर्न सकिन्छ। हामीले भोल्युमलाई हेर्न सकिन्छ। भोल्युम 20 एमए लगाउँछौँ, 20 दिनको भोल्युम लगाउँछौँ है। अलि यसलाई अलि मोटो बनाइदिन्छौँ। टच गरेको छ। जब यो भोल्युमले यसरी टच गर्न थाल्यो, यसरी टच गर्न थाल्यो, यसरी टच गर्न थाल्यो, अब मार्केट बढ्ने हो कि भन्ने चाहिँ देखिन्छ। हिस्ट्री हेर्दै गर्दा पनि यसरी दिएको छ। अब यही भोल्युमलाई हामीले फेरि सेटिङ गर्न सक्छौँ है। यही भोल्युमलाई हामीले फेरि सेटिङ गर्न सक्छौँ। थोरै हेर्नुहोला। ल, यो भोल्युमलाई सेटिङ गर्दै गर्दाखेरि हामीले चाहिँ स्टाइलमा गएर एउटा यो प्याटर्न हुन्छ नि हाम्रो एरियामा लगाउन सक्छौँ, यसरी एरियामा लगाउन सक्छौँ। यसरी चाहिँ हामीले काम गर्न सक्छौँ है त। अब फर मोर क्लासको लागि हामीलाई चाहिँ मैले डिटेलमा सिक्छु, मलाई क्लास चाहियो भन्नुहुन्छ भने त्यसका लागि चाहिँ हाम्रो फोन नम्बर रहेको छ। फोनमा सम्पर्क गरेर हजुरहरू आउन सक्नुहुन्छ, जसका लागि नम्बर रहेको छ है त। यो स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गर्नुहोला है त। वाट्सएप गरेर मलाई क्लास लिन मन लाग्यो भन्नुभयो भने हजुरको पेड क्लासको लागि कस्तो क्लास, हामी स्मार्ट मनी कन्सेप्ट पनि पढाउँछौँ, अरू कुराहरू पनि पढाउँछौँ है। वाट्सएप नम्बर हो यो है, गर्न सक्नुहुन्छ। यसलाई अलि ठुलो बनाइदिएँ मैले, हजुरहरूले मजाले वाट्सएप गर्न सक्नुहुन्छ। ठिक छ। ल, यो वाट्सएप नम्बर यहाँ ल है त। हुन्छ त आजको।